सर यो कुन नगरपालिकाको हो? हामी आज शनिबारको दिन सरकारी गाडी चेकिङ गरिरहेका छौँ।
के को लागि?
हजुर, हामी कतिको सरकारी गाडी दुरुपयोग भइरहेको छ भन्ने कुरा। अहिले एकजना भर्खर म गढीमाई मन्दिर दर्शन गरेर आउँदैछु भन्नुभयो, त्यो सरकारी दुरुपयोग हो कि होइन?
हो होइन, हाम्रो के छ सर, हाम्रो त विद्युत प्राधिकरणको गाडी हो यो, त लाइन खराब भएपछि चलाउनु पर्छ होइन। आज त गाडी बिग्रेको थियो, त्यही भएर गौर जानुभएको थियो गाडी बनाउन।
हेर्नु हेर्नु दर्शकबिन हेर्नु, भागिरहेको छ, हामीले रोक्दाखेरि भागिरहेको छ। हेर्नुहोस्, हामी सरकारी गाडी शनिबारको दिन रोक, हामी एउटा पनि चल्न दिँदैनौँ। बहाना हामीले स्वीकार्य छैन। जस्तो सुकै त्यसको लागि जस्तो सुकै मूल्य चुकाउन परोस्, हामी चुकाउन तयार छौँ, म चुकाउन तयार छु। तपाईँलाई हामी रौतहट जिल्लामा दादागिरी बन्द गर्छौँ। हामी चाहिँ
साला हो, सालाको श्रीमती हो, आन्टी हो, भाइ हो।
यहाँ कहाँ कताबाट आउँदै हुनुहुन्छ?
गढीमाई दर्शन गरेर।
सरकारी गाडीमा दर्शन गरेर आउँदै हुनुहुन्छ।
अब प्राइभेट गाडी पनि छ नि।
दर्शक पनि हामी देखाइरहेको छ सरकारी गाडी। हजुर कता हो यो, कुन अफिसको हो?
यो राजपुरको हो, त्यो सिडिओ अफिसमा त्यहाँ हाम्रो चुनावकोमा अनि त्यसमा गइरहेको छ त्यो अहिले राजपुरको।
राजपुर, राजपुर नगरपालिकाको हो। त्यही त, आज शनिबार हामी सरकारी, अनि आज कुन दिन हो?
मेरो घर गौर। हजुर हजुर, शनिबार।
अनि सरकारी गाडी चलाउन मिल्छ होइन? तर पनि आफ्नै प्राइभेट बाइक त होला नि हजुर।
कहाँ प्राइभेट बाइक हुनु, अब सरकारी काम आउने नि प्राइभेट बाइक लिएर आउने, सरकारले यही दिएछ। ड्युटी हाम्रो हुन्छ कि सार्वजनिक बिदाको दिन पनि 10 देखि 2 बजे दुईजना प्राविधिक टेक्निसियन बस्नुपर्छ क्या।
हामीले अब
अहिले तपाईँको 9वटा बाख्रा केसहरू होइन।
होइन के बोकिरहनु भएको
यो खसीको लागि हो, त्यही छाडेर जान्छु, अरू
यो सरकारी गाडी लिएर अब घराइसी काम गर्दै हुनुहुन्छ
त्यस्तो अब न छैन। घराइसी जाने इमर्जेन्सीमा जान्छौँ हामीहरू त आफै चाहिँ त्यस्तै
आज शनिबार दिन होइन, दुरुपयोग होइन र गाडी?
म बुझिरहेको छु नि। ल होइन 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 होइन, त्यस्तो होइन, दुरुपयोग त छँदैछ नि, तर बचेर जानुपर्ने हो। ठिकै छ।
हामीले त अब यस्तो बहाना त धेरै सुन्छौँ।
बरु शनिबारको पनि काम गरिदिएछु जनताको लागि, त्यो भन्नु न।
त्यही त तपाईँले भनिदिनु पऱ्यो त्यो त, अब हामीलाई के थाहा होइन, अब यहाँ तपाईँलाई थाहा होला, यहाँ तपाईँलाई थाहा होला कति नगरपालिका गाडी,
के गर्नु छ भने यहीँ पालिकामा गएर ब्यानर स्यानर सबै हेरे भइहाल्यो।
त्यही त तपाईँलाई पनि थाहा होला कतिको दुरुपयोग हुन्छ रौतहटमा भन्ने कुरा।
हुन्छ सर, हुन्छ, त्यो तपाईँको जायज कुरा हो।
अस्ति पनि हामीले त यहाँ बस पार्कमा गर्दाखेरि उल्टै हामी माथि झगडा गऱ्यो होइन, उल्टै दादागिरी देखायो हामीलाई। हामीले दुरुपयोग जस्तो लाग्छ नि त सरकारी गाडी
होइन होइन, दुरुपयोग कहाँ गर्छ हामीले, कहाँ दुरुपयोग गर्छ? दर्शन गर्न गएको हामीले, न त कहाँ जान्थेँ मैले।
त रोक्नुहुन्न तपाईँले?
हामीलाई थाहा भएन।
हजुर, आज कुन दिन हो?
हजुर भन्नु, बिदाको दिन हो, तर म भेटनरियन, म हजुर गएको यो उसमा
कागजपत्र हेर्नु सर, लाइसेन्स छ?
सबै छ सर।
आज कुन दिन हो सर?
आज शनिबार हो।
सरकारी गाडी चलाइ
हो, हिजो यसको नाम सारी गराउन वीरगन्ज गएको।
हामीले गरेको काम कस्तो छ?
एकदमै राम्रो। यसलाई त मैले जहिले पनि म प्राथमिकता दिन्छु सर। अब होइन, एकदम सरकारी गाडीलाई रोक्नै पर्छ।
हामी सोध्छौँ, हामी के गर्छौँ र सोध्छौँ के को लागि? तपाईँले अब हुन्छ
जस्तै अब मेयर, उपमेयर, अब यी उहाँहरू चढ्नुहुन्छ, अब अरू कर्मचारी, हामी टेक्निसियन भएको नाताले अब म विवश उसले मलाई बनाएपछि अनि म हजुरको यो
ट्राफिकले देखेपछि रोक्नुभयो।
त किन रोक्दैन, रोकिहाल्छु म। नियमको विपरीत किन जाने?
हुन्छ
हजुरको पर्छ, हजुरको पर्छ।
हामी मिडियाबाट डाँफे खबरबाट
ए म चिने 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 चिने, ह्याट चिने मैले।
कहाँबाट चिन्नुभयो? हामीले गरेको काम कस्तो छ?
ठिक छ ठिक छ ठिक छ ठिक छ, केही फरक छैन। त्यस्तो भएर म झर्किहाल्थेँ नि। तर
हामीले त अस्ति एउटा गौरमा बस हामीले देखाइदिने होस् अब जनतालाई सरकारी गाडी रौतहटमा कति चलिरहेको छ होइन, कतिको दुरुपयोग भइरहेछ, हामी देखाउन त मिल्छ नि, हाम्रो धर्म यो थियो।
धर्मै हो, धर्मै हो, धर्मै हो। तर तपाईँले एउटा बचाइदिनु होला, म के भन्नु तपाईँलाई,
हामीसँग अधिकार छ रेकर्ड देखाइदिने होइन।
अधिकार छ एकदमै।
हामी
यसलाई जुन दिनुभयो, उ गर्नुभएछ, मेरो पूर्ण होइन, पूर्ण रूपमा म यसमा सहकार्य छु, यसमा पूर्ण रूपमा म सहकार्य छु।
हजुरलाई हामीले केही गरेका छौँ, सोधेका छौँ।
हजुरको जुन यो सरकारी जुन सम्पत्तिलाई दुरुपयोग भइरहेछ त्यसलाई नियन्त्रण गरिराख्नु भएछ, यसलाई मेरो तर्फबाट धन्यवाद छ। अब म चाहिँ आज चाहिँ म उसको।
सर कहाँ जाँदै हुनुहुन्छ?
घर जाँदैछु,
ए कता हजुरको घर?
मेरो घर गौर।
अनि आज कुन दिन हो?
हजुर हजुर, शनिबार।
अनि सरकारी गाडी चलाउन मिल्छ?
अब यसो त अब नियमले त चल्दैन। अनि
हामी पनि त्यही सरकारी गाडी चेकिङ गरिरहेछौँ आज शनिबारको दिन।
ए
हजुरको वाइफ हो पछाडि?
वाइफ
अनि कता यहाँ त हजुरको ग्रुपै छ त ती चारजना चारवटा,
ओ साला हो, सालाको श्रीमती हो, आन्टी हो, भाइ हो,
यहाँ कहाँ कताबाट आउँदै हुनुहुन्छ?
गढीमाई दर्शन गरेर।
सरकारी गाडीमा दर्शन गरेर आउँदै हुनुहुन्छ।
अब प्राइभेट गाडी पनि छ नि, कहाँ चाहिँ एउटा मै राखेको छु।
हजुरको अर्को प्राइभेट छैन?
छैन छैन छैन, भयो भने त म
हामीले दुरुपयोग जस्तो लाग्छ नि त सरकारी गाडी।
होइन होइन, दुरुपयोग कहाँ गर्छ उनीहरूले, कहाँ दुरुपयोग गर्छ? दर्शन गर्न गएको हामीले, न त कहाँ जान्थेँ मैले। म शनिबारको जाएँ, कुनै छुट्टी पऱ्यो भने कहाँ गर्छु म? छैन त्यस्तो।
ट्राफिकले देखेपछि रोक्नुभयो।
त किन रोक्दैन, रोकिहाल्छु म। नियमको विपरीत किन जाने?
हुन्छ हुन्छ,
हजुरको परिचय, हजुरको परिचय।
हामी मिडियाबाट डाँफे खबरबाट।
ए म चिने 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 चिने, ह्याट चिने मैले।
कहाँबाट चिन्नुभयो? हामीले गरेको काम कस्तो छ?
ठिक छ ठिक छ ठिक छ ठिक छ, केही फरक छैन। त्यस्तो भएर म झर्किहाल्थेँ नि। तर
हामीले त अस्ति एउटा गौरमा बस पाक्नेर गर्दा हामीमाथि उल्टै गलत गर्यो भनेर उल्टै धम्की भन्नाले दादागिरी देखायो क्या।
म त्यसको कुरोमा विरोध गर्छु। म त्यस्तो कुरोमा नियमको विपरीत गएपछि म त विरोध गर्छु।
हामीले केही गर्दैनौँ, हामी सोध्छौँ कहाँबाट आउनुभयो, के गर्दै हुनुहुन्छ शनिबारको दिन। हामी पनि आफ्नो धर्म त निभाउनु पर्यो।
अनि आउनु पऱ्यो।
हामीले त अब केही गर्दैनौँ। अब तपाईँले सरकारी गाडी दिएको छ, तपाईँ जेसुकै गर्नु। अब
होइन होइन, त्यस्तो कहाँ गर्न पाइन्छ? त्यस्तो गर्न पाइन्छ? त्यस्तो गर्न पाइँदै पाइँदैन। त्यस्तो हो, गर्न त पाइँदै पाइँदैन। सरकारको नियम विपरीत गर्न पाउँदै पाउँदैन।
हामीले देखाइदिने होस् अब जनतालाई सरकारी गाडी रौतहटमा कति चलिरहेको छ होइन, कतिको दुरुपयोग भइरहेछ, हामी देखाउन त मिल्छ नि, हाम्रो धर्मै हो त्यो।
धर्मै हो, धर्मै हो, धर्मै हो। तर तपाईँले एउटा बचाइदिनु होला, म के भन्नु तपाईँलाई।
सर ए अनि आज त्यही त शनिबार हो सर।
विद्युत अफिस। होइन, गाडी बनाउन जानुभएको थियो, गाडी बिग्रेको थियो।
हामी अस्ति पनि रिपोर्टिङ गऱ्यो होइन, रौतहटमा शनिबारको दिन सरकारी गाडीहरू कतिको दुरुपयोग भइरहेछ भन्ने कुरा। हामीले गरेको काम कस्तो छ?
ठिक छ ठिक छ।
अहिले एकजना भर्खर म गढीमाई मन्दिर दर्शन गरेर आउँदैछु भन्नुभयो, त्यो सरकारी दुरुपयोग हो कि होइन?
हो होइन, हाम्रो के छ सर, हाम्रो त विद्युत प्राधिकरणको गाडी हो, यो त लाइन खराब भएपछि चलाउनु पर्छ होइन। आज त गाडी बिग्रेको थियो, त्यही भएर गौर जानुभएको थियो गाडी बनाउन।
ए त्यही त, अब तपाईँले पास त चाहिन्छ नि त होइन?
हजुर, गाडी बनाउनको लागि त पास चाहिन्छ।
हजुर अलिकति रक्सी खानुभएको छ जस्तो छ अलिकति।
छैन होइन,
हस् हस् ल धन्यवाद है। ल
हामी त कहिले पनि छुँदैन क्या।
भयो भयो, त्यो अगाडिको नम्बर लिनुभयो? हजुर कहाँबाट आउँदै हुनुहुन्छ?
म यहीँ घरै नजिक छ नि, त्यही यहाँ गएर छु झुनखुनमासम्म।
के को लागि यो के होइन, के बोकिरहनु भएको छ?
त्यो दबाईको लागि औषधिको लागि केही छैन, यो खसीको लागि हो, त्यही छाडेर जान्छु, अरू केही त्यस्तो अब न छैन।
यो सरकारी गाडी लिएर अब घराइसी काम गर्दै हुनुहुन्छ
घर आइसक्यो भने इमर्जेन्सीमा जान्छु हामीहरू त आफै चाहिँ त्यस्तै के गर्नु।
आज शनिबार दिन होइन, दुरुपयोग होइन र गाडी?
हो, म बुझिरहेको छु नि। ल होइन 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 होइन, त्यस्तो होइन, दुरुपयोग त छँदैछ नि, तर बचेर जानुपर्ने हो। हो ठिकै छ।
हामीले त अब यस्तो बहाना त धेरै सुन्छौँ।
सुन्नको लागि त अनेकै किसिमको हुन्छन्, तर त्यस्तो छैन हामीहरूको। आफै चाहिँ यो त पैसाबाट नै चल्ने हो, त त्यस्तो त चल्दै चल्दैन, दुरुपयोग गर्नु पर्दैन।
अघि एकजना म गढीमाई मन्दिर दर्शन गरेर आउँदैछु भन्दै थियो, त्यो दुरुपयोग होइन?
त्यो भयो। यो म पनि त त्यो आज शनिबारको दिन त्यो त्यहाँ जानको लागि त अरू व्यवस्था गरेर त्यो अफिसको गाडीबाट जानु हुँदैन।
हामीले गरेको काम कस्तो? हामी दुरुपयोग
राम्रै हो, राम्रै हो, राम्रै हो, राम्रै
जे छ हामी देखाइदिने हो, तपाईँले जे भन्नुहुन्छ त्यही पत्याउने त हो,
हो। हो त अब के हुन्छ नि, अब त जे अब झुटो भने पनि साँचो भने पनि त्यही हो नि।
अब जनताले मूल्याङ्कन गर्ला।
ठिक छ।
हस् हस् धन्यवाद। यता आउनु दर्शक पनि हेर्न सक्नुहुन्छ, अब उहाँ सरकारी गाडीमा हेर्न सक्नुहुन्छ, अब घाँस बोकेर गइरहनु भएको छ है। मलाई हाँसो लागिरहेछ, म है के भनौँ, दुरुपयोग हो कि होइन आफै कमेन्ट गर्नु होला। जस्ताको तस्तै हामी रोकी रोकी दौडी दौडी होइन, हामी दौडी दौडी समाएर सोधिरहेका छौँ। सर यो कुन नगरपालिकाको हो? हामी आज शनिबारको दिन सरकारी गाडी चेकिङ गरिरहेका छौँ।
के को लागि?
हजुर हामी कतिको सरकारी गाडी दुरुपयोग भइरहेको छ भन्ने कुरा। ए हजुर पुलिस नै हुनुहुन्छ क्या हो?
पुलिसै बुझ्नुहोस्।
ए पुलिस हो भने त अर्कै कुरा हो, अरू हामी चेकिङ गरिरहेका छौँ।
सुन्नुहोस् न, सरकारी गाडी चढ्नको मतलब दुरुपयोगै होइन,
होइन, हामीले भर्खर देख्यौँ कोही गढीमाई मन्दिर दर्शन गरेर आएका छ।
होइन। म घरबाट म गौर बस्छु होइन, म घरबाट गौर गएर छु, छोरा छ लिएर जान्छु
हजुर हजुरको त अर्कै कुरा मैले बुझेँ होइन, हजुरको त अब आफ्नै कामको लागि मैले बुझेँ, तर अरू भर्खर हामीले अरू चेक गर्दाखेरि गढीमाई मन्दिर दर्शन गरेर आएको छु भन्छ, अब त्यो दुरुपयोग हो कि होइन आफै भन्नुहोस्
दुरुपयोग गर्दैछन्।
भयो।
होइन? हो, त्यसको लागि अब त्यसको कुराहरू राम्रो राम्रो कामको लागि हो भने त हामीले पनि बुझ्छौँ, हामीले केही भन्दैनौँ होइन?
हो, अब म कर्मचारी छु, सरकारले एउटा गाडी दिएको छ। अब एकजनाले त दुईवटा तिनवटा त गाडी बोक्न सक्दैन। त मेरो साधन त यही यातायात हो, आउन जाने साधन हो। त्यसैले त प्रयोग त मैले यसैलाई नै गर्ने हो।
होइन, हजुर त अब आफ्नै कर्मचारी हुनुहुन्छ, अब हजुर त आफ्नैको लागि हो, त्यो हामीले हजुर जस्तोको लागि हामीले केही गर्दैनौँ, अरू हामीले अरू दुरुपयोग खोजिरहेका छौँ कि
हो हो हो। अब दुरुपयोग भनेको मतलब अब बाटोमा नगई कुनै अर्को साधन अर्को कामको लागि प्रयोग गर्दै हुन्छ, गलत काममा प्रयोग गर्दै त्यो दुरुपयोग भयो।
हो, त्यो हामी खोजिरहेको हो।
यो सदुपयोग छ, यसलाई सदुपयोग भनौँ।
यो हजुरसँग त हामी केही भन्दैनौँ। हस्, धन्यवाद। यता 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 तपाईँ यता
म त यहाँ हाम्रो ट्रेनिङ चल्दैछ यमुनामाई गाउँपालिकाको सर, बिदाको दिन पनि चल्छ, 4 दिनको ट्रेनिङ।
आज बिदाको दिन हो सर।
के को ट्रेनिङ?
हजुरको लाइसेन्स हेरौँ सर।
लाइसेन्स हेर्नु, ट्रेनिङ व्यवसाय सुधार तालिम, हामी फिल्डमा काम गर्ने मान्छे हो, हाम्रो चलिरहन्छ सर।
ट्रेनिङ के को हो सर?
नभए कर्मीहरू पनि आउँदैछन्।
गौरबाट जाने आउने गर्नु? ए, गौरबाट आउने जाने गर्नुहुन्छ
गभर्मेन्टमा बसाइ छ।
भनेपछि बिदाको दिन अब लिन सरकार।
फिल्डको काम भएपछि हामी फिल्डको कर्मचारी हो, ट्रेनिङ चलाएर आउनै पर्यो। 4 दिनको छ, हिजो सुरु भएको, सोमबार सकिन्छ हाम्रो। यहाँ म्याडम काठमाडौँबाट आउनुभएछ, आइएलओबाट
तालिमको लागि आएको हो।
तालिमको लागि आएको हो।
त्यही त हामी पनि आज शनिबारको दिन सरकारी गाडी कतिको चलिरहेछ चेकिङ गरिरहेछौँ।
हामी त सदुपयोग गरे हो नि, ल हामी सदुपयोग गरेका छौँ सर, दुरुपयोग गरेका छैन।
अब कामको लागि हो भने त ठिक छ होइन, कामको लागि छ भने त
बरु शनिबारको पनि काम गरिदिएछु जनताको लागि, त्यो भन्नु न।
त्यही त तपाईँले भनिदिनु पऱ्यो त्यो त। अब हामीलाई के थाहा होइन, अब यहाँ तपाईँलाई थाहा होला, यहाँ तपाईँलाई थाहा होला कति नगरपालिकाको गाडी,
त्योभन्दा बढी छड्के गर्नु छ भने यहीँ पालिकामा गएर ब्यानर स्यानर सबै हेरे भइहाल्यो।
त्यही त तपाईँलाई पनि थाहा होला कतिको दुरुपयोग हुन्छ रौतहटमा भन्ने कुरा।
हुन्छ सर, हुन्छ, त्यो तपाईँको जायज कुरा हो।
अस्ति पनि हामीले त यहाँ बस पार्कमा गर्दाखेरि उल्टै हामी माथि झगडा गऱ्यो होइन, उल्टै दादागिरी देखायो हामीलाई, तपाईँलाई थाहा छैन त्यो भिडियो भाइरल भएको थियो।
दादागिरी गर्ने होइन त, हामीले भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ किन दादागिरी गर्नु पर्यो।
त्यही त हामी केही गर्दैनौँ, सोध्ने मात्र सोध्छौँ मात्रै होइन,
मोबाइल
मोबाइलैमा हेराइदिनु सर।
सोध्छौँ मात्रै।
ऊ हाम्रो साथीहरू 4 जनाको टिम हो,
सबै हामी ट्रेनिङबाट आइरहेको छौँ कि
त्यही त उहाँहरूको त उहाँहरूको प्राइभेट गाडी छ।
पछाडिबाट ऊ ट्रेनिङ गर्ने महिलाहरू
होइन? हेर्नु न, ट्रेनिङ हो, ट्रेनिङ चलिरहेको छ। हेर्नु न, ट्रेनिङमा ट्रेनिङ हो कि अहिलेको
ए हजुरहरूको सरकारी गाडी छ कि नै?
छैन।
ए छैन। ए
छैन, मैले मात्रै युज गरेको छु सर।
हेर्नु, ट्रेनिङकै हो पुरै।
ए
हस् हस्, धन्यवाद सर। ठिक ठिक हस् धन्यवाद।
हेर्नु, ट्रेनिङ हो क्या पुरै।
होइन हामी म त लाइसेन्स हेर्दिनँ, म त सरकारी गाडी हेर्न कतिको दुरुपयोग सदुपयोग भने हो।
सरकारी दिन भएपछि त अब त हिँड्नु परेन।
ठिक छ, होइन तपाईँको मैले हेरिरहेको छु, जे छ पोजिटिभ कुरा छ, हामीले पनि पोजिटिभ लिनुपर्छ।
दुःख मन नगर्नु है सर।
हजुर,
उहाँ अब कागजपत्र हेर्नको लागि एकचोटि अब बिदाको दिन
किन त्यो गर्नु पर्यो? तपाईँले आफ्नो ड्युटी गर्नुभएको छ, मैले आफ्नो ड्युटी गरेको छु होइन।
लाइसेन्स नभएको मान्छेले पनि गाडी चलाइरहेछ सर।
ठिक छ, ठिक छ, हामी त सदुपयोग गरेका छु सर, बिदाको काम गरेँ।
हस् धन्यवाद है सर। ल भयो भयो। त रोक्नुहुन्न तपाईँले?
होइन, हामीलाई थाहा भएन।
हजुर आज कुन दिन हो?
हजुर भन्नु, बिदाको दिन हो, तर म भेटनरियन, म हजुर गएको यो उसमा, हेर्नुहोस् औषधि यहीँ लोकलमा मैले भेटनरीको जिल्ला अब भेटनरीको औषधिहरू, यी औषधिहरू गर्नलाई कृषककै यहाँ भैँसी ब्लिडिङ भइरहेको थियो। मेरो घर चाहिँ यहीँ हो। हजुरहरूले भन्नुहुन्छ भने अब यी सबै औषधिहरू गर्न गएको हामी जथाभावी अब चलाउँदैनौँ। अब के छ भन्दाखेरि किसानले बोलाएको हो, किसानकै सेवामा गएकै हो। हजुरलाई विश्वास लाग्दैन भने हजुर चाहिँ यही स्वयं यही सरुवाठा उसमै गएको हो। अब मलाई थाहा छ हजुरले एकदमै राम्रो कुरो हो। म व्यक्तिगत कुनै उसमा व्यक्तिगत आफ्नो उसमा गएको होइन। किसानकै अहिले औषधि ब्लिडिङ भइरहेको थियो, किसानले प्लिज आइदिनु न, त मैले भने कि सरकारी गाडी हो, मैले यो गाडी म चलाउन मिल्दैन। होइन सर प्लिज आइदिनु त, मेरो घर यहीँ हो, म यही बाटो।
हजुरको प्राइभेट बाइकहरू छ कि छैन सर?
प्राइभेट बाइक छैन मसित प्राइभेट बाइक छैन।
हामीले सरकारी गाडी शनिबारको दिन चेकिङ गर्छौँ अस्तिदेखि होइन, कस्तो छ हामीले गरेको काम कस्तो छ?
हजुर एकदम राम्रो कुरो, एकदमै राम्रो। यसलाई त मैले जहिले पनि म प्राथमिकता दिन्छु सर। अब होइन, एकदम राम्रो।
हामी सोध्छौँ, हामी के गर्छौँ र सोध्छौँ के को लागि तपाईँले अब हुन्छ।
यसलाई त सरकारी गाडीलाई रोक्नै पर्छ। जस्तै अब मेयर, उपमेयर, अब यी उहाँहरू चढ्नुहुन्छ, अब अरू कर्मचारी, हामी टेक्निसियन भएको नाताले अब म विवश उसले मलाई बनाएपछि अनि म हजुरको यो मैले उ लिन ऊ चाहिँ दिन गएको हो किसानलाई। अब यसलाई अब म आफ्नो व्यक्तिगत घरको युजको लागि
हजुरलाई थाहा होला होइन रौतहटमा कतिको सरकारी गाडी दुरुपयोग भइरहेको छ भन्ने कुरा।
धेरै भइरहेछ, धेरै भइरहेछ दुरुपयोग गाडीहरू।
हामी त्यही दुरुपयोग रोक्नको लागि हामीले यो फिल्डमा रिपोर्टिङ गरिरहेको छौँ।
हजुर हजुर, एकदम राम्रो गर्नुभएछ।
हामीले कुनै रहर भएर गरेको होइन, हामीलाई बाध्यता हो, हामी आफ्नो धर्म निभाउँछौँ भनेर।
होइन हजुर हजुर, यसलाई मैले पनि म आफ्नो तर्फबाट पनि यसलाई एकदमै धन्यवाद दिन चाहन्छु र यो रोक्न पनि एकदमै जरुरी छ। हाम्रो सरकारी जुन ऊ छ नि, सरकारी बाइक भयो, सरकारी कुनै पनि सम्पत्ति भयो, दुरुपयोग नहोस्। म आफै स्वयं म पनि सहायक हाकिम हो, कार्यालयको निमित्त म पनि हो। तैपनि के छ भन्दाखेरि यसलाई मैले आफै अब यहाँबाट अन्यथा मैले परदेशै मैले कुनै जानुपर्छ भने जिल्ला प्रशासनको बिना पास बिना हामी कहीँ जाँदैनौँ। यहाँ पनि अब दिनभरि चलाउँदा पनि त यहाँ अफिसैको काममा जाँदाखेरि अब हामीले बिना पासको गइन्न
अघि भर्खरै हामी एकजना हजुर जस्तै बुवा तपाईँको उमेरको जस्तोलाई रोकेको, उहाँ गढीमाई मन्दिर दर्शन गरेर आउँदैछु भन्नुभयो।
होइन, त्यस्तो त्यो दुरुपयोग हो, त्यो एकदम दुरुपयोग हो।
त्यो त दुरुपयोग
यसलाई हजुरले भन्नुहुन्छ म बाध्यता, म बाध्य।
होइन, म केही भन्दिनँ, हजुर जे भन्नुहुन्छ त्यो जस्ताको जस्तो हामी दर्शकलाई देखाउँछौँ होइन।
हजुर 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 हजुर, किन अधिकार छ एकदमै।
हामी त रिपोर्टिङ गर्ने हो, हामी त हामीसँग अधिकार छ रेकर्ड देखाइदिने होइन। हामी
यसलाई जुन दिनुभयो गर्नुभएछ मेरो पूर्ण रूपमा होइन, पूर्ण रूपमा म यसमा सहकार्य छु, यसमा पूर्ण रूपमा म सहकार्य छु।
हजुरलाई हामीले केही गरेका छौँ, सोधेका छौँ।
हजुरको जुन यो सरकारी जुन सम्पत्तिलाई दुरुपयोग भइरहेछ त्यसलाई नियन्त्रण गरिराख्नु भएछ, यसलाई मेरो तर्फबाट धन्यवाद छ। अब म चाहिँ आज चाहिँ म उसको किसानको एउटा भैँसी फार्म छ यहीँ सरुवाठामा, सरुवाठा 9 नम्बरमा भैँसी फार्म नयाँ खोलेको छ, उसले बनाइरहेछ। त्यसको ब्लिडिङ भइरहेको थियो, ब्लिडिङको लागि उसलाई औषधि गरेर अनि म चाहिँ बाध्य मैले यो गाडी चलाएको हो।
हस्
हजुरलाई जसरी लाग्छ त्यो, आखिर मैले आफ्नो व्यक्तिगत काममा युज गरेको छैन, मैले गढीमाईको लागि
हस् हस्, धन्यवाद तपाईँलाई, धन्यवाद। हस् धन्यवाद। यता नम्बर देखाइदिनु होला, यो नम्बर।
कागजपत्र हेर्नु सर, लाइसेन्स छ?
सबै छ सर।
आज कुन दिन हो सर?
आज शनिबार हो।
सरकारी गाडी चलाइ
हो, हिजो यसको नामसारी गराउन वीरगन्ज गएको, त्यहीँ कागजात लिएर आइराखेको।
हजुरको घर गाउँतिर हो कि के हो?
बसाइ नै गौर हो।
पछि अहिले वीरगन्जबाट आउँदैन नामसारी गर्न, नामसारीको लागि
हो, वीरगन्जबाट कागजात लिएर। हो, नामसारीको लागि हिजो गएको, आज त बिदा थियो नि त। अनि हिजो नामसारी भयो, अनि राति त्यहीँ बसेँ, अनि आज आएको।
ए भनेपछि आफैले नामसारी गर्नुपर्छ।
होइन, एजेन्सीवालाले गरेको, तर अफिसको यो सरकारी छाप चाहिएको थियो, छाप लिएर म चाहिँ गएको,
हस् हस्, धन्यवाद।
छाप लिएर।
लाइसेन्स हेराइदिनु सर।
हामीले सरकारी गाडी कतिको दुरुपयोग भइरहेछ शनिबारको दिन हामीले चेक होइन, हजुरको ठिक छ, हजुरको त अब आफ्नो कुरा राख्नु, अरू हामी चेकिङ गरिरहेको छौँ, कोही कोही बहाना गर
अनि यो दुरुपयोग भएको होइन, सुन्नुहोस्, अफिसको छाप एजेन्सीवालाई दिन मिल्दैन अरू व्यक्तिलाई,
होइन, हामीले अरू चेक गर्दाखेरि कोही मन्दिर दर्शन गरेर आउँदैछु भन्छ, अब के भन्ने, त्यो दुरुपयोग हो कि होइन?
होइन त्यस्तो।
नाम के भयो सर?
मेरो मोहम्मद मुस्तफा, नेक मोहम्मद मिया।
बुवाको नाम?
हस् धन्यवाद।
अनि अफिसको छाप म आफै बोकेर गएँ।
हजुरलाई थाहा होला नि कतिको दुरुपयोग भइरहेछ, हामी त्यही चेकिङ गर्दैछौँ होइन।
धेरै राम्रो, यस्तो हुनुपर्छ।
हस् धन्यवाद। हस् ल बाई।
तर यो नामसारी गराउनको लागि।
ठिक छ, हजुर आफ्नो कुरा अब जे छ त्यो राख्दा राम्रो होइन, हामीले त्यही देखाइदिन्छौँ। अरू
भेटनरी हस्पिटल में हमनी के 2 बजे इमरजेंसी अथी हो है बिदो के दिन हैं कहाँ घूमे जा 2 बजे यति का जाइ घर है।
त कहाँ चाहिँ घुमै छी, कहाँ घुमै छी दाजु? आज शनिबार हो,
शनिबारको त हाम्रो त इमर्जेन्सी हस्पिटल हो नि त, हाम्रो इमर्जेन्सी हेर्नुपर्छ नि त।
कुन हस्पिटल?
भेटनरी हस्पिटल
होइन, तर पनि आफ्नै प्राइभेट बाइक त होला नि हजुरको।
कहाँ प्राइभेट बाइक हुनु, अब सरकारी काम आउने नि प्राइभेट बाइक लिएर आउने, सरकारले यही दिएछ। ड्युटी हाम्रो हुन्छ कि सार्वजनिक बिदाको दिन पनि 10 देखि 2 बजे दुईजना प्राविधिक टेक्निसियन बस्नुपर्छ क्या।
हामीले
अहिले तपाईँको 9वटा बाख्रा केसहरू होइन, एउटा एआईको केसहरू यहाँको सबै गरेर सिमेन्ट डाल्नु हुन्छ नि, त्यो सबै गरेर आएको त।
अब हामीले त सरकारी गाडी चेकिङ गरिरहेछौँ अस्तिदेखि।
त्यो गर्न ठिकै छ, गर्नु न त, गर्न त हाम्रो उ छ के
हामीले गरेको रिपोर्टिङ गलत त होइन नि।
केलाई गलत हुने, एकदम सही छ नि।
हाम्रो धर्म त निभाउनु पऱ्यो नि।
हामी पनि सही हो, तपाईँ पनि हजुर पनि सही हो।
हाम्रो
यसो हुन्छ क्या, तपाईँको खाने पानी भयो, बिजुली भयो होइन, हस्पिटल यता साइडमा गरौँ है, हस्पिटल भयो होइन, यिनीहरू त आकस्मिक उसमा पर्छ नि त, राज्यले घोषणा गरेको छ त। यो त 24 घन्टा 24 घन्टा हामीले 12 बजे राति पनि बोलायो भने हामी जानुपर्ने हुन्छ क्या।
हस् अब ठिक छ जानु। अब हामीले त्यही सोध्छौँ अब किन कहाँबाट आउनुभयो,
होइन एकदम राम्रो हो त्यो, एकदम राम्रो हो नि नागरिकलाई।
हामीले केही गर्दैन हौ, सोध्ने हो अरू।
होइन यसो हुन्छ कि नागरिकलाई सचेत
अब यहाँ सुन्नु न, पुलिसले त केही गर्न सक्दैन तपाईँलाई, केही रोकेर अब होल्ड गर्न केही गर्न, हामीले त के गर्छ,
होइन, यताबाट जाँदा पनि सायद प्रदेशका हुनुहुन्थ्यो कि कहाँको ट्राफिकहरू त्यहाँ सोधेँ। अब भर्खरका नयाँ थिए होइन, उनीहरूलाई थाहा छैन, अब भेटनरी हस्पिटलै के थाहा रहन्छ कि। अनि एकजना उहाँहरूको प्रमुख कुर्सीमा बस्नु भएको थियो, उहाँले सुन्नुभयो क्या कुरा, अनि चाहिँ ए सर जानु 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 हस्पिटल त अब त्यो त इमर्जेन्सी राज्यले गरिसके उनीहरूलाई त त्यो त तपाईँको लागु हुँदैन नि त। अब उनीहरूको कथन के थियो, हामी प्रहरी भए गाडी चल्दैन अरे, प्रहरी हस्पिटल जस्तो हो।
हामी पनि बुझ्ने हो अब कस्तो कामको लागि, के को कामको लागि होइन।
हाम्रो छठ पर्व हुन्छ नि, छठ पर्वको दिन पनि 2 बजीसम्म हामी बसेर ड्युटी गरेर अनि बल्ल चाहिँ जान्छौँ।
अब तपाईँलाई थाहा होला कति सरकारी, अब हेर्नु तपाईँलाई पनि थाहा होला हाम्रो रौतहटमा सरकारी गाडीहरू कतिको होइन दुरुपयोग भइरहेको छ, तपाईँलाई थाहा छ कि नै?
त्यो त यसो हुन्छ क्या प्रक्रिया। अब जस्तै लिएर बिहे बारेमा कोही गएको छ, पार्टी गर्नलाई गए, त्यो दुरुपयोग हो क्या। अब हाम्रो अब जस्तै त्यो के अरे इमर्जेन्सी राज्यले नै घोषणा गरेको छ नि त्यो इमर्जेन्सी कुन कुन अफिसहरू, जस्तै हस्पिटल भयो, जनस्वास्थ्य भयो, हाम्रो भेटनरी हस्पिटलहरू भयो होइन, त्यसपछि अब खानेपानी बिजुलीहरू, यिनीहरूको त कुनै बेला पनि पब्लिकलाई आवश्यकता पर्छ नि त। त्यो हिसाबले हाम्रो त सार्वजनिक बिदाको दिन पनि 10 देखि 2 बजीसम्म।
ठिक छ, हस् धन्यवाद। दर्शक पनि हामी देखाइरहेको छ सरकारी गाडी। हजुर कता हो यो, कुन अफिसको हो?
यो राजपुरको हो, त्यो सिडिओ अफिसमा त्यहाँ हाम्रो चुनावकोमा अनि त्यसमा गइरहेको छ त्यो अहिले राजपुरको हो।
राजपुर नगरपालिकाको हो। त्यही त आज शनिबार हामी सरकारी
शनिबार भए पनि यहाँ के अरे ऊ बोलाएको छ हाम्रो सिडिओ अफिसले, गाडी ल्याएको छ सिडिओ अफिस।
पास छ,
पास बनाएको छैन अहिले, पास छैन। हामी त्यहाँ राजपुर गएर अनि त्यसपछि फेरि आउने हो।
फेरि आउनुहुन्छ?
फेरि अहिले आउने हो।
हस् ठिक छ। के निर्वाचनको लागि?
निर्वाचनको लागि खट्या छ राजपुर 7-8 वटा नगरपालिकाको।
त्यसको लागि हो।
हजुर हजुर, हस् दाइ, ल thank you.
ए हस् हस्, अब निर्वाचनको लागि हो दर्शक पनि। अब हामी के भन्नु, हेर्न सक्नुहुन्छ तपाईँहरू सरकारी गाडी।